तपाईँको नानीलाई के गर्नुपर्छ
सबै रोपेको प्याजहरू सबै खाइदिन्छ, अनि नर्मल कसरी हुन्छ त्यो प्याजको।
गर्ने कुराहरू र विश्वासलाई पुनर्निर्माण गर्ने कुराहरू कम्पेयर गर्दा, तुलना गर्दा हजुरहरूलाई कस्तो लाग्छ?
बिगार्न सजिलो, बनाउन बिगार्न सजिलो, बनाउन गाह्रो।
बनाउन। धेरै धन्यवाद। अरू?
विश्वास तोड्न पनि सकिन्छ है, यस्तो कुराहरू पनि छ भन्ने जस्तो छ नि त। जस्तै नेगेटिभ कुरा हेऱ्यौँ होइन, योभन्दा नि राम्रो कुराहरू पनि छ, त्यो कुराहरूलाई हामीले
हो। हो, हजुर हजुर, हुन्छ, हामी अर्कोमा जाउँ। पहिलो
अनि क्षमा गर्ने र दिने, झुट नबोल्ने, इमान्दारिता, अनि फलोअप गर्ने गरेर अनि गर्ने, अनि वास्ता गर्ने, अनि राम्ररी सुन्ने, अनि हँसिलो अनुहार, अनि नजिक हुने, अनि आपसको लागि प्रार्थना गर्ने।
हस्, धेरै धन्यवाद। यसमा पनि हामीले अघि ट्रस्ट बस्टर्स हेऱ्यौँ, विश्वासलाई भङ्ग गर्ने कुराहरू हेऱ्यौँ, अनि चाहिँ अब विश्वासलाई पुनर्निर्माण गर्ने कुराहरू के फरक हजुरहरूले पाउनुहुन्छ?
अघि चाहिँ हामीले चाहिँ के अरे नेगेटिभ कुराहरू सोच्यो भने चाहिँ यो चाहिँ पोजिटिभ कुराहरू सोचिन्छ।
अरू कसैले?
आशा।
आशा हो त नि, आशा। हामी सबैजना यता आउँछौँ प्लिज।
महसुस गर्नेछौँ अनि निकाल्नेछौँ। क्षमा भनेको चाहिँ यो हो भन्ने कुरामा चाहिँ आज्ञा पालन हो सर्वप्रथम चाहिँ। अनि थोरै अलिकति यो लाग्यो हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ क्रिस्चियन भए पनि उसले क्षमा दिएको छैन भने हामीले किन गर्नु भन्ने हुन्छ पहिलो विचार चाहिँ।
भन्दै गर्नु।
अर्को चाहिँ वचनले पनि हामीलाई आज्ञा पालन होइन, त्यो गर्नु भनेको छ नि त त्यो।
जसले गल्ती गरेको छ त्यो कुरा क्षमा भयो भन्ने होइन।
जसले बुझ्नुहुन्छ भनिदिनुहोस् न, एकैजनाले मात्रै भन्नुपर्छ भन्ने छैन। अरू यस्तै राम्रो कुराहरू आउँछ।
मेरो
तपाईँ मेरो ढाल प्रभु, मेरो जीवन अर्पण छु, कारण तपाईँ सर्वेसर्वा मेरो। तपाईँ मेरो बल प्रभु, मेरो पापलाई।
प्रार्थना।
उदेको प्रेम गहिरो, म पुग्न सक्दिन गहिरो, म डुब्न सक्दिन चौडा, म नाप्न सक्दिन अति उदेको प्रेम। एकचोटि गरौँ ल। उदेको प्रेम छ येशूको, उदेको प्रेम छ येशूको, उदेको प्रेम छ येशूको, अति उदेको प्रेम।
गर्छु र प्रार्थना गर्छु, कोठाहरू धुने। अनि कडक चिया पनि पिउँछु। कडक चिया नर्मलभन्दा अलिक कडक। फुल रोप्छु।
खाना पकाउँछु, गीत गाउँछु, प्रकृतिमा घुम्न जान्छु, घरको काममा व्यस्त हुन्छु। चाहिँ सेन्डिङको छरपट्टि चाहिँ सेन्डिङ
हुन्छ, हस्, धेरै धन्यवाद। सबै आयो हाम्रो।
हजुर, म सन्चै छु, तिमी कस्तो छौ? म पनि सन्चै छु। तिमीबाट कुरा गर्दा तिमीलाई यसो कुरा गर्नु मिल्छ?
मिल्छ मिल्छ, भन न। यो मेरो स्कुलमा कि पापाहरूको नि अब न्यु सेसन भर्ना गर्नुपर्ने, अनि एडमिसन गर्नुपर्ने छ। अलिकति त्यो पैसाको आवश्यक थियो एडमिसन गर्नुको लागि। तिमीसँग छ भने देऊ न है।
के भनेको अरे? फेरि फेरि भन त।
पापाको एडमिसन गर्नुपर्ने छ अमेरिकामा।
अनि
अलिकति पैसा
किनकि त्यहाँ अनुयायीहरू थिए र उहाँहरूलाई सँगसँगै अनि उहाँहरू उनीहरूलाई
व्यक्ति फेरि जन्माइदिनुहुन्छ। यदि सक्नुभयो भने आफ्नो ठाउँमा आइपुग्नलाई म अनुरोध गर्छु, प्लिज। हेरिरहनु। आफ्नो आफ्नोमा गर्नु होइन।
कुरा त मैले मेरो जीवनमा कुनै सुनेको पनि होइन। म त सधैँ तातिने मात्रै रहेछु। कसै पनि त्यही भएर आज म नम्र हुन चाहन्छु। अझै पनि म मेरो परिवारमा, मेरो समाजमा, मेरो मण्डलीमा पनि यो नम्रताले जिउनेछु।
के के छ हो त्यो बारेमा हामी सिक्नेछौँ। यो हप्ता कुन कुन कुरा चाहिँ हजुरले यो चाहिँ म एकदमै सम्झिरहेको छु, यो कुराले त मलाई एकदमै एकदमै हृदयमै छोयो भन्ने कुराहरू होइन, म कहिले नै बिर्सिन्न भन्ने त्यस्तो कुराहरू पनि छ भने यो वर्कसपबाट सिक्नुभएको। अनि
परमेश्वरलाई नै धन्यवाद दिएँ। मलाई सबभन्दा खुसी लागेको कुरो के भने यो तालिम चाहिँ नेपालीमा भयो, मेरो भाषामा भयो र सिक्नलाई सजिलो, होइन? त्यसैको लागि धन्यवाद छ। र सबै यो व्यवस्था मिलाइदिनु भएको उहाँहरू सबैलाई धन्यवाद छ। र मैले सिकेको कुरो के भने मलाई के जहिले पनि के कुरो सिक्ने इच्छा भन्दाखेरि म धेरै पछि विश्वासी भएँ। त्यही भएर परमेश्वरलाई चिनेर पनि मैले 10-12 वर्ष खालि चिनेछु भन्ने मात्रै, परमेश्वरले मेरो जीवनमा के काम गर्नुभयो भन्ने कुरो ठुलो काम गर्नुभएछ, त्यसलाई मात्रै सम्झेँ कि मैले। अब उहाँको लागि मैले के गर्नुपर्छ भन्ने कुरो पनि छ यहाँ। र 10-12 वर्षपछि मात्रै बल्ल जब ऊ गर्न थालेँ, त्यसको तालिम अनुसार मैले त यो 5 दिनको तालिममा के सिकेँ भने एउटा मेन कुरो डक्टरले के सिक्छ, अरूलाई उपचार गर्ने सिक्छ होइन, आफ्नो उपचार गर्न। तर अहिलेको तालिमले मैले के सिकेँ भने आफूलाई उपचार गर्ने पहिला, त्यसपछि अरूलाई पनि उपचार गर्नुपर्छ भन्ने सिकेँ त्यो कुरो होइन। भन्दाखेरि हामीहरूले सिकेको कुरो आफूलाई मात्रै होइन कि अरूलाई पनि गर्न सक्छ उपचार भन्ने त्यो सिकेँ। र अर्को कुरो मैले मनन गरेको उहाँहरू तिनैजनाको एउटा के भने धन्यवादी हुनु। उहाँले पटक पटक हामीहरूले बोलेको कुराहरू उहाँहरू हाम्रो कुरोमा सहमत नहुनु होला हामीहरूले भनेको कुरो, तर उहाँहरूले हरेक कुरोमा धन्यवाद दिनुभएको छ, हरेक कुरोमा धन्यवाद दिनुभएको छ।
मसीह सबैजनालाई धन्यवाद परमेश्वरलाई। अनि हजुरहरू तिनजना जो हामीलाई सिकाउनु भयो नि, हजुरहरूलाई धेरै धन्यवाद। अनि पढाइको विषयमा नि म भन्छु कि म अलिक कम पढेको मान्छे, मलाई अलिकति डर फिल भइरहेको थियो कि इङ्ग्लिस पनि हुन्छ होला जस्तो लागेको थियो। फेरि हाम्रो भाषामा भयो है, परमेश्वरलाई धेरै धन्यवाद। ताकि अनि म कम्ती पढेको भए नि स्कुलमा पनि अलि टाँठो टाँठै नै थिएँ, पढ्न पाइनँ म त्यस्तो भएर गएको पनि थियो के थियो मसँग। अनि अहिले जुन एसवाइआइएसको तालिममा यो पनि पढाइ नै हो कि सिकाइ होइन। अनि जो चाहिँ हामी स्कुलमा पढ्थ्यौँ र अहिलेको पढाइमा धेरै फरक पाएँ। यहाँ चाहिँ ग्रुपमा छलफल गर्न पाइयो, चारजना भयो, मैले सिकेको उहाँले, उहाँले सिकेको उहाँले सेयर गरेर अझै हाम्रो चाहिँ सिक्ने कार्यमा चाहिँ विकास भयो। अर्को कुरा चाहिँ एकदम मन परेको चाहिँ नाटकबाट है, मतलब हरेक चिजहरू हामीले चाहिँ पढ्न नसकिएला त्यो नाटकले है ठाउँ दिदीले कति राम्रो नाटक गर्नुभएको थियो होइन, यो हामीलाई चाहिँ फिल भइरहेको छ कि यो सम्झना हाम्रो सिकाइ पनि हो, त्यसबाट पनि धेरै सिक्यो। अनि विशेष चाहिँ हामीले चाहिँ बाइबललाई मध्यनजर राख्दै हामीले सिक्न पाइयो, उद्देश्य नै त्यही हो। अनि जो
सिक्ने मौका पाइयो, धेरै हाइलाइट्सहरू छ। र त्यसमा अलिअलि भन्नु पऱ्यो, तर मलाई एकदमै भित्रबाट अगुवाई भएको र मैले छुएको भनेको चाहिँ उत्साह कसरी दिएको हुनुहुन्छ। एउटा सानो शब्दहरूद्वारा हामी एउटा सानो एक्सनबाट पनि त्यो व्यक्तिलाई लामो समयसम्म ढाडस दिँदो रहेछ। त्यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण सिकाइ टेकअवे भनेको छ। अनि अब म आउने दिनहरूमा पनि म उत्साह दिनको लागि म पर्खिन्न, मैले देखेको व्यक्तिहरूलाई म एप्रिसिएट गर्न चाहन्छु।
कति राम्रो।
चाहे उहाँको कामहरूद्वारा म आशिषित हुन्छु है, उहाँले गर्ने कामहरूमा पनि म चाहिँ एकदमै अरूको निम्ति अरूलाई उत्साह दिन चाहिँ म एकदमै अगाडि बढ्छु भनेर चाहिँ यो टेकअवे।
धन्यवाद, कति धन्यवाद।
चाहिँ सुरुदेखि चाहिँ हामी चाहिँ एकदमै खाली एउटा बाइबलको कोर्स जस्तै थियो हामी चाहिँ होइन। अनि के गर्न सक्छु र भन्ने चाहिँ पनि भएको थियो होइन, किनभने पढाइ चाहिँ पढाइ छैन। अनि त्यस कारण चाहिँ म चाहिँ कतिचोटि हरेस पनि खाएको थिएँ। अनि कति कुराहरू पनि अलिकति देख्ने थिइनँ होइन। अनि त्यहाँबाट परमेश्वरले एकदमै सहायता गर्नुभयो। अनि कसरी चाहिँ हामीले अब सामना गर्ने हो त नि भन्ने कुरा नि धेरै कुराहरू उहाँहरूले धेरै कुराहरू हामीलाई सिकाउनु भयो। र दुःखको घरमा कसरी हामी चाहिँ त्यहाँनिर सहभागिता हुने, सुखको घरमा कसरी होइन, अब झैझगडाको कुरामा हामी कसरी त्यहाँनिर हामीले सामना गर्ने अथवा हामीले आफ्नो भूमिका निभाउने, त्यसो भए मण्डलीमा अनि समुदायमा भनेको हरेक क्षेत्रमा चाहिँ गर्न पर्ने एउटा हाम्रो कर्तव्य जिम्माहरू चाहिँ उहाँहरूले एकदमै सरल गरेर हामीलाई सिकाइदिनु भयो होइन।
के म गर्नु के नगर्नु, कसरी सक्छु र त्यो घरमा के कुरा सक्छु भन्ने छ, पानी पर्छ के हुन्छ, त्यस्तो सोच्नु भएको थियो। तर मलाई चाहिँ एकदम उत्साह बनाउनु भयो, उत्साह
लिसनिङ पनि एउटा स्किल रहेछ भन्नाले लिसनिङ पनि एउटा सेवा रहेछ, सर्भिस रहेछ भनेर पनि मैले बुझ्न सकेँ। अनि अर्को चाहिँ अघि गङ्गा बहिनीले पनि भन्दै हुनुहुन्थ्यो, समस्या भन्दा चाहिँ सम्बन्ध चाहिँ ठुलो हुन्छ होइन। समस्याहरू त धेरै आइरहेको छ, तर सम्बन्ध भनेको त सधैँको लागि हुन्छ नि त। त्यही भएर समस्यालाई होइन, हामीले सम्बन्धमा चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरा। अनि अर्को भनेको चाहिँ मलाई कस्तो अप्ठ्यारो फिल भइरहेको थियो कि आउनको लागि, किन भन्दाखेरि ला मेरो साथी हुँदैन होला, म एक्लै हुन्छु होला भनेर मेरो कन्फिडेन्स चाहिँ बिल्डअप भएको थिएन। तर यहाँ आउँदाखेरि चाहिँ हुन्छ नि, एक प्रकारले बोल्न सक्ने अनि सेयर गर्न सक्ने पनि म भएँ। त्यसको निम्ति पनि धन्यवाद दिन चाहँदछु। अनि अर्को भनेको चाहिँ भल्नरेबल
संवेदनशील, नाजुक।
हजुर, भल्नरेबल हुन चाहिँ मलाई कति पनि अप्ठ्यारो लागेन होइन। ला अब जज गर्नुहुन्छ कि न्याय गर्नुहुन्छ कि उहाँहरूले भन्ने त्यस्तो केही पनि लागेन। जस्तै हामी कति उत्साहको कुराहरू बाँड्दाखेरि, शोकहरूको कुरा बाँड्दाखेरि हामी कति धेरैजना भल्नरेबल भएर आफ्नो ट्रु इमोसन्सहरू देखाउन सक्यौँ नि त। अनि मैले पनि देखाउन सकेँ। अनि त्यस्तो गर्दाखेरि चाहिँ मलाई कति पनि कसैले पनि अनकम्फर्टेबल फिल गराउनु भएन, विशेष गरी हाम्रो टिचर्सहरूले। अनि मलाई चाहिँ त्यो एकदमै राम्रो लाग्यो। हजुरहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
मेरो यो ट्रेनिङमा आउन मलाई सहायता गर्ने मेरो साथी सविताले मलाई एकदमै उत्साह दिनुभयो। त्यसको लागि उहाँको धेरै धन्यवाद छु। अनि टिचरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि यो मेरो लागि चाहिँ 3-4 वर्षपछिको सब रहेछ त नि होइन। यो हरेक कुरा चाहिँ हाम्रो सबैको जीवनमा हामी भोग्दै अनि हामी गर्दै आएको कुराहरू हो होइन। तर हरेक क्लासहरू लिइसकेपछि आफूले आफूलाई जुन जज गर्ने कुराहरू थियो नि, आफूले आफूलाई नम्बर दिने कुराहरू थियो नि, त्यो कुराहरूले चाहिँ मलाई एकदमै म कहाँनिर रहेछु भनेर मैले चाहिँ आफूले आफूलाई एकदम इमान्दारी साथ त्यो नम्बर चाहिँ मैले दिने मौका पाएँ। अनि म धेरै निखारिन, म धेरै सिक्न अनि म धेरै सुध्रिन रहेछ हरेक क्षेत्रमा होइन। नयाँ कुरा त होइन, हामीले सिकेको कुरा रहेछ, तर ती हरेक परिस्थितिलाई हामीले कसरी लिइराखेको रहेछ त नि र कसरी चल्नुपर्ने रहेछ भन्ने कुरा सिक्ने मौका मैले पाएँ। अनि यो कुराले चाहिँ मलाई एकदमै उत्साह मिलेको छ मेरो आफ्नै जीवनमा धेरै सुधार्ने, सच्चिने मौका हुँदैछ भन्ने मैले आशा गरेको छु। अनि सबैसँग यति आत्मीयता भएको महसुस भयो मलाई। कुनै पनि व्यक्ति मलाई फर्स्ट दिन मलाई एकदमै गाह्रो भएको थियो, एकदम इमान्दार साथ भन्दाखेरि मलाई एकदमै गाह्रो भएको थियो। तर नयाँ ठाउँमा अनि नयाँ व्यक्तिहरूसँगको सम्बन्धले चाहिँ मलाई एकदमै सबैसँग एकदम आत्मीयता भएको महसुस मैले गर्न सकेको छु है। किनकि म चाहिँ धेरैजनासँग चाहिँ खुल्न सक्दिनँ, खुले पनि त थोरै व्यक्तिहरूसँग खुले पनि म चाहिँ एकदम मजाले खुल्ने व्यक्ति हो। तर यसरी सबैसँग एकदमै नजिक भएको महसुस चाहिँ मैले यहाँ आएर गर्न सकेँ। यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो आशिषको कुरा। Thank you.
पाएँ। अनि यहाँ फरक फरक व्यक्तित्व भएको दाजुभाइ दिदीबहिनीहरूसँग अनि हाम्रो सहजकर्ता ज्यूहरूसँग यसरी बस्दै गर्दाखेरि अनि डिफ्रेन्ट एजहरू, यो एज ग्यापहरूबाट पनि होइन, अनि फरक फरक भाइ बहिनीहरूसँग बस्दै गर्दाखेरि उहाँहरूले हेर्ने त्यो दृष्टिकोण होइन, अनि परमेश्वरको बाइबलीय कुरामा पनि हामीले हेर्ने दृष्टिकोण, समस्यालाई हेर्ने दृष्टिकोण, अनि त्यसपछि शोकलाई अथवा द्वन्द्वलाई अथवा सम्बन्धहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै फरक फरक पाएँ। अनि त्यसपछि त्यो कुराहरूले चाहिँ अनि आफ्नो के भन्छ, आफ्नो सेल्फ मूल्याङ्कन गर्नलाई चाहिँ आफ्नो त्यो कुराले चाहिँ मलाई एकदमै सहायता गर्यो। अनि त्यसपछि अर्को कुरा चाहिँ यो सामना गर्ने कुराहरूदेखि चाहिँ म कहिलेकाहीँ चाहिँ कतिवटा समस्याहरू पऱ्यो भने चाहिँ अब यसले चाहिँ गाह्रो बनाउनेवाला छ भनेपछि चाहिँ अलिक भाग्न खोज्दो रहेछु जस्तो पनि लाग्यो। त्यो कुराहरू चाहिँ इग्नोर गरेर भाग्न खोज्दो जस्तो लाग्यो। अनि सामना गर्ने जुन शक्ति, अनि त्यसपछि अहिले लास्ट सेसनको कुराहरू चाहिँ जुन सानो सानो कुराहरू चाहिँ याद हुने रहेछ, हामीले एकअर्कालाई बोलेको शब्दहरू अथवा उत्साहको कुराहरू एकदमै म सम्झिनेवाला छु यो कुराहरूले। अनि आफैलाई यो समय दिन पाएँ मैले। अनि परमेश्वरमा रहेर त्यो चाहिँ सबैभन्दा बेस्ट थिङ भयो, किनभने बाहिरको डक्ट्रिनहरू, सिद्धान्तहरू, धेरै कुराहरू हामीले सिकाइरहेका हुन्छौँ बालबालिकाहरूसँग काम गर्दा चाहिँ, तर आफ्नो व्यक्ति विशेष आफ्नो सेल्फ टाइम चाहिँ नभएको समयमा यसरी हामीले यो समय पाउन सक्यौँ। अनि यसको लागि चाहिँ उत्साह दिनुभएको थियो हाम्रो पूजा भाउजूले, अनि यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि यो समय अनि यो एकदमै हामी बसिरहेको सेटिङमा भएर पनि अझै हामीलाई चाहिँ अझै धेरै सहजता भएको थियो मलाई।
ट्रेनिङ एकदम धेरै राम्रो छ, किनकि मलाई पनि करिश्मा दिदीले यो ट्रेनिङको बारेमा बताउनु भयो। अनि यसको ट्रेनिङको बारेमा महत्त्वै थाहा नभएपछि जाँदै गइँदैन, यसको बारेमा भन्नुभयो। अनि मलाई यहाँ इन्गेज पनि गराउनु भयो, धेरै धन्यवाद उहाँलाई। अनि हाम्रो फेसिलिटेटरहरू पनि कति सरल तरिकाले हामीलाई सिकाउनु भयो। ट्रेनिङमा धेरै ट्रेनिङमा सहभागी भएको छु, तर ट्रेनिङमा जाँदाखेरि सिकाइ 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 गर्दाखेरि लास्टमा बोझ आउँछ कि माइन्डमा बोझ आउँछ, एक प्रकारको थकान हुन्छ। तर यो ट्रेनिङमा चाहिँ त्यस्तो महसुस चाहिँ भएन, किनकि अब सुरुमा सिकाउने बेलामै हाम्रो फेसिलिटेटर पनि तिनजना हुनुहुन्छ र उहाँहरूले स्टेप स्टेप गरेर सिकाउँदै आउनुभयो कि अब के हुन्छ, अब के हुन्छ भन्ने जस्तो। हामीले त्यो रिलेटेड वर्डहरू त बाइबलबाट सिकिसकेका बुझिसकेका थियौँ, त्यसमध्येमा पनि अब के हुन्छ, अब के हुन्छ टाइपको जस्तो ट्रेनिङ आयो। त्यसमा पनि कति वर्डहरू कुन स्तरको कुन स्तरको स्टेप बाई स्टेप वर्डहरू कसरी चलाउने भन्ने कुरा पनि हामीले सिक्न पायौँ। र त्यसमा शाब्दिक वर्ड, अशाब्दिक वर्ड यी कुराहरू, हावभावका कुराहरू, बबल्सहरू, यी सामना गर्ने कुराहरू, यसबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। अझ यो द्वन्द्व व्यवस्थापनहरू पनि स्टेप स्टेप रहेछ। हामी कतिचोटि द्वन्द्वका साथीभाइहरू झगडा गरेर हामी मिलाउनु त गइन्छ, तर त्यसमा मिलाउने अझ कति उत्कृष्ट तरिकाले कसरी मिलाउन सकिँदो रहेछ भन्ने कुरा पनि सिक्ने मौका पाएँ।
कुराहरू सेयर गर्छु। म चाहिँ यस्तो बस्दाखेरि निद्रा आउँछ, धेरै म ट्रेनिङमा कहिले जान मान्दैन थिएँ कि। म कुर्सीमा बसेर त्यही निद्रा हुन्थ्यो, किनभने म पहिला विदेशमा काम गरेको, नाइट ड्युटी गर्दा कुर्सीमा निदाउने बानी लागेको थियो कि यत्तिकै। अनि त्यही पनि अहिले म फेरि उद्घोष तालिम गर्दैछु, अहिले आइरहेको छ नि। त्यही पनि म नाम दिन्छु भने सारा नाम टिपाएको त्याग भइसकेको भन्नुभयो। अनि त्यसपछि त्यही फर्स्ट लास्ट दिनमै, यहाँ सुरु हुनेको दिनमा फेरि साराले फोन गर्नुभयो 8 बजे, ल ल चन्द्र साराको फोन आयो भनेर म फोन दगुराउँदै गएर बोल्न सकेँ भित्र गएर। अनि ल ल ल दाजु आउनुहोस् है, एकजना दिदी आउनु भएन भन्नुभयो। ल ल चन्द्र मलाई त निद्रा लाग्छ नि त बस्दाखेरि भनेर फेरि चन्द्रलाई भने, उनले उत्साह दिनु मलाई, ल निदाउने निदाउने प्रार्थना गरेर जानुहोस् न भनेर त्यही दिन हामी प्रार्थना गरेर आयौँ। यो कुरा मेरो लागि एकदम राम्रो हुन सक्यो, कुरा धेरै सिकेँ। अनि मलाई बढी तनाव सानो सानो कुरामा मैले तनाव लिने कि छोराले खाना खाने पनि मलाई रिस हुन्छ, तनाव त्यो दिनभरि त्यही कुराहरू खेल्दै हाल्ने कि खाना त उसको लागि खाएन नि त है कि, तर मैले तनाव दिने, मैले अरूको लागि किन तनाव दिने, यो कुराले मलाई एकदम छोयो कि होइन। अनि हाम्रो टिचर सरलाई अनि बुझेर एकदम धन्यवाद दिन्छु, कस्तो नम्र तरिकाले होइन, सहज तरिकाले निद्रा त आउन दिनु भएन कि, निद्रै आउन दिनु भएन, सेकेन्ड सेकेन्डमा एकदम गर्नुभयो कि।
निन्द्रालाई होइन।
अनि कुराहरू कस्तो अचम्म, कति सजिला, कति सरल तरिकाले हामीले सिकाउनु भयो। यो हाम्रो फ्यामिलीमा एकदम पहिला लागु हुने कुराहरू रहेछ भन्ने कुराहरू मैले सिकेर यो लागु गर्नेछु भन्ने कुराको आशा राखेको छु।
म यो सिचुएसनमा चाहिँ अहिले भनौँ न फर्दर स्टडीको लागि वेटिङ जस्तो ठाउँमा हो। अनि मलाई पर्सनली अलिक बढी चिन्ता फिक्री आफू मलाई भन्ने एउटा सिचुएसनमा थिएँ कि म चाहिँ। अनि त्यो बाहिर पनि नजाने, घर बस्ने, बाहिर इङ्गेज भन्ने दुई तिनवटा मान्छेसँग नै नि खै कसै कसै नेगेटिभ नेगेटिभ माइन्डसेट हुँदै गयो जस्तो फिल भएको थियो कि, धेरै झर्किने, धेरै कराएर बोल्ने। अनि मलाई यो यहाँ आउने भन्ने मम बाबाले रिकमेन्ड गर्नुभएको थियो। यो चाहिँ मैले सोचेको थिइनँ कि यति आफ्नो लागि हो, फाइदा हुन्छ, सार्पनिङ इन्टरपर्सनल स्किल भन्ने शब्द सुनेको मेरो लागि ठिकै हुन्छ होला नि त भन्ने। तर बाबा आमाले गरेको थियो कतिको बोरिङ होला, म जस्तो शान्त मान्छे जाँदा कति झ्याउ लाग्ला मलाई भन्ने त्यो थियो कि।
अनि म त त्यहाँ झ्याउ हुन्छ 5 दिनको ठिकै छ भनेर जाम भनेर म ल ओके भनेर गएँ। अनि मलाई चाहिँ यति एक सेकेन्ड पनि झ्याउ चाहिँ लागेन, एकदम इन्ट्रेस्टिङ भयो हरेक समय। अनि मलाई चाहिँ यो एकदम ठिक समयमा भयो कि प्रभुले मसँग एकदम राइट टाइममा बोल्नुभयो जस्तो भयो थियो। अनि सेकेन्ड हो कि थर्ड डेमा जब भनौँ न घर गएँ, सबै सिकेँ, गुड लिसनिङ हुन्छ, राम्ररी सुन्नुपर्छ, नम्र साथ बोल्नुपर्छ, केही केही कुरा सिकेको थिएँ होइन। घर गएर चर्को भोलि उस कन्फ्रन्ट गर्ने कुरा चाहिँ सिक्यो नि त, म भनेर बोल्न सकेँ, तर चर्को स्वरले गऱ्यो कि। अनि कस्तो, अनि सुत्ने बेला त यस्तो स्ट्रेस जस्तो भयो नि त, सिकेको मैले त यो नि गर्न सकेन, म त कस्तो हिपोक्रेट हो कि जस्तो राति सुत्दाखेरि तनाव लिएर सुतेँ होइन, भोलिको च्याप्टरै तनाव। अनि मलाई चाहिँ त्यो एकदम डाइरेक्टली स्पोकन जस्तो फिल भयो कि प्रभुले मसँग डाइरेक्टली यस्तो छ त्यसलाई, ल त्यसलाई ठ्याक्कै यही छ भन्ने जस्तो तरिकाले बोलेको फिल भयो एकदम धेरै टाइम चाहिँ पनि यो होल सिचुएसन र त्यो अन the spot सिचुएसनहरूमा पनि। अनि म चाहिँ धेरै ग्रेटफुल छु यो सेसनको लागि। Thank you.
आयो। अनि मैले त्यो शनिबारको दिनमा यो सूचना सुनेको थिएँ यो एसआइएसको तालिमको बारेमा। अनि मेरो मनमा चाहिँ एकदम जिज्ञासा भयो यो तालिम भनेको के रहेछ भनेर त्यो सूचनामा सुनेँ। अनि पछि फेरि त्यो सूचना त्यो पेपर हेर्छु भन्दाखेरि त्यो भेटाइनँ मैले। अनि एक दुईजना साथीभाइलाई सोद्धाखेरि फेरि उहाँहरूले राम्रोसँग क्लियर गरिदिनु भएन मलाई। अनि म चाहिँ यस्तै होला नि, केही होइन होला नि जस्तो मेरो मनमा लागेको थियो। अनि हामी चाहिँ दिदीबहिनीहरू के अरे धम्पुस गएको बेलामा गुरुआमा दिदीले बुढी दिदीले चाहिँ यो एसवाई तालिम यस्तो हो भनेर तिमीहरू पनि के अरे भाग के अरे तालिम लियो भनेर उहाँहरूले भन्नुभएको भएर म चाहिँ त्यो कुराबाट उत्साह भएँ। अनि मेन कुरा चाहिँ उहाँहरूले द्वन्द्वको कुराहरू भन्नुभएको थियो। अनि मैले चाहिँ म परिवारमा एक्लै छु अनि ममा धेरै द्वन्द्वहरू आउँछ होला, अनि त्योबाट म चाहिँ आफूले आफूलाई बचाउन सक्छु होला भन्ने मेरो मनमा चाहिँ त्यो लागेको थियो। तर मैले चाहिँ यहाँ आएर के सोचेँ भने मैले अरूलाई भन्दा पनि बढी चाहिँ आफूलाई हेर्नुपर्ने रहेछ, म भन्ने शब्द प्रयोग गर्नुपर्ने रहेछ। अनि आफू राम्रो भएपछि अरू पनि राम्रो देखिँदो रहेछ भन्ने कुरो मैले यहाँ आएर सिक्न सकेँ त्यो कुरा चाहिँ। अनि यो समय अनि धन सम्पत्ति अनि टाइमको यो के अरे जुन मार्जिन छुट्याउने कुरा मैले बुझेको थिइनँ, यहाँ आएर चाहिँ त्यो बुझेँ। अब चाहिँ यो मैले मेरो जीवनमा चाहिँ लागू गर्छु भन्ने चाहिँ मलाई चाहिँ त्यो लागेको छ। धन्यवाद।
मलाई चाहिँ 2 हप्ता अगाडि पूजा भाउजूले भन्नुभएको थियो सबैलाई मिस मलाई मिस। अन्त त्यतिखेर चाहिँ खै लिउँ कि नलिउँ भइरहेको थियो, किनकि एक हप्ता मात्रै छुट्टी र छुट्टीमा नि भने, तर पछि फेरि लिने निर्णय गर्यो, जस राम्रै भयो। अनि त्यसपछि जुन चाहिँ यो एसवाइएस ट्रेनिङ चाहिँ एउटा मार्गदर्शन को रूपमा चाहिँ मैले लिएको छु, किनकि हामीलाई त यो कुराहरू त लाइफमा हामीले गरिराखेको हुन्छ। अब हामी सेवकाईको क्षेत्रमा पनि छौँ, अब आफ्नो काम कसै चाहिँ हामी त्यो इसाईहरूसँग काम गर्छौँ भने कोही चाहिँ अब बाहिरकोहरूसँग काम गर्छौँ नि, यो कुराहरू चाहिँ हामीले हरेक जीवनमा उतार्न सक्छौँ। अनि त्यसपछि यहाँबाट विभिन्न टपिकहरू, त्यो द्वन्द्व कसरी ह्यान्डल गर्ने, अनि त्यसपछि हामीलाई एज अ टिचर भएर पनि हामीलाई चाहिँ यो बच्चाहरू कति कुराहरू सुन्दै गर्दाखेरितिर चाहिँ डाइरेक्ट सोध्नुभन्दा पनि यो हामीलाई मलाई एकदम लागेको कुरा चाहिँ 7वटा त्यो अप्सन्सहरू, प्रोसेसहरू बिस्तारै केलाउँदै उनीहरूको कुराहरू सुन्दै गर्दाखेरि चाहिँ अब म र अब सपोज प्रिस्का छ भने उसको बारेमा केही बुझ्नको लागि चाहिँ मलाई चाहिँ डाइरेक्ट तिमी भनेर सोध्नुभन्दा नि त्यो 7वटा प्रोसेसहरूसँगै कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ क्लियर आउट रिजल्ट आउन सक्छ भन्ने बुझ्यो। अनि त्यसपछि कति अवस्थामा चाहिँ के अरे त्यो आफूलाई चाहिँ कति अवस्थामा कोही मान्छे मलाई अब उसँग अलिक अप्ठ्यारो फिल द्वन्द्व जस्तै भयो भने मैले चाहिँ डाइरेक्ट प्रिस्का तिमीले यो गरेको मन परेन भन्दा नि मैले आफूलाई राखेर I statement चाहिँ त्यो युज गर्ने सम्बन्ध नै बिग्रिने भएन। अनि मैले मेरो त्यो मलाई जुन पीडा अब प्रिस्काले मलाई यस्तो गर्यो भनेर राखिराख्नुभन्दा पनि उसलाई चाहिँ कन्फ्रन्टेसन गरिदियो भने आई स्टेटमेन्टद्वारा पोजिटिभमा गरिदियो भने चाहिँ त्यसले चाहिँ सम्बन्धहरू चाहिँ अझै बलियो हुन्छ भन्ने कुराहरू चाहिँ अब यो वर्क प्लेसमा मात्रै होइन कि हाम्रो सेवकाईको क्षेत्रमा पनि, पारिवारिक क्षेत्रमा पनि त्यो चाहिँ राम्रो छ भन्ने कुरा भयो। मलाई एकदम राम्रो लागेको कुरा चाहिँ जुन टपिक हो आफ्नो कोर बिलिफ, आफ्नो ओपिनियन्सहरू चाहिँ सबैको सुन्ने मौका भयो। अघि उहाँले भन्नुभयो जस्तै अब हाम्रो टिनेजरहरू पनि छ, जोनाथनहरू, अनि हामी युथहरू छौँ, अनि त्यसपछि कतिजना विभिन्न पेसाहरूकोहरू पनि हुनुहुन्छ, अनि अलि हामीभन्दा अलिक ठुलो उहाँहरू पनि हुनुहुन्छ। उहाँको सबैको ओपिनियन चाहिँ हामीले सुन्दाखेरि चाहिँ एक प्रकारको सबैको सेयरिङहरूले गर्दाखेरि चाहिँ ए म यो ठाउँमा मैले हिँड्नुपर्ने रहेछ यो कुराहरू पनि, अथवा मेरो कुराहरूले कसैलाई नि ब्लेसिङ्स भएको होला, अनि अरूहरूको कुराले पनि ब्लेसिङ्स भयो। उहाँहरूको जुन चाहिँ सम्बन्धहरू अथवा उहाँहरूको कुरा सुन्दाखेरि पनि सबैको ओपिनियन म्याटर गर्छ भन्ने कुराहरू चाहिँ मलाई अझै यसमा चाहिँ खुसी लाग्यो, किनकि हाम्रोमा चाहिँ ओपिनियन भन्न चाहिँ अलिकति अप्ठ्यारो मानिन्छ नि त हाम्रो अब नेपाली चलनमा। तर खुलेर ओपिनियन भन्दाखेरि चाहिँ विचारहरू चाहिँ एकदमै हामीले पोख्नु पर्ने रहेछ। विचारहरू पनि अरूको नि ओपिनियन हामीले सुनिदिनु पर्ने रहेछ नि, बल्ल हामीले बुझ्छौँ नि त। उहाँले अब उहाँ रिभरेन्ड मिसले केही ओपिनियन भन्नुभयो भने उहाँको ओपिनियन मैले बुझ्न सक्छु, अनि मैले पनि भन्यो भने उहाँले पनि मेरो विचारहरू चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तै लक्ष्य, इच्छा, अपेक्षाहरू हामीले के कारणले आएको हो भन्नाले अब मेरो लक्ष्य चाहिँ कम्युनिकेसन बिल्डअप गर्ने थियो, अनि कसरी चाहिँ हामीले मानिसहरूसँग चाहिँ त्यो रिलेसनसिप बिल्डअप गर्ने भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ मेरो जे होस् यो एसवाइएसको ट्रेनिङ चाहिँ एकदम मार्गदर्शनको रूपमा टपिक अनुसार चाहिँ एकदमै असर भयो। अनि पछि पनि अघि हामीले कुरा गरे जस्तै यो रेगुलर गर्नलाई चाहिँ हामीले अब उसमा लेखेर टालेर हुन्छ कि अथवा बुक पनि तपाईँहरूले एभाइलेबल गरिदिनु भयो, धन्यवाद छ। त्यो चाहिँ हामी पछि पनि हेर्न चाहिँ मिल्छ। अनि मलाई एकदम राम्रो लागेको आइडिया चाहिँ फलोअप तपाईँहरूले गर्नको लागि पहिल्यै म्यानेज गर्नुभयो क्या 4-4 महिनामा भन्ने कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
अब हजुरहरूलाई इमेल।
कतिजना चिन्छ भन्दाखेरि दुईजना, पाँचजना, 10जना भनिकन। अनि लास्ट टाइम अनि यसरी नै बसेछ, कतिजना चिन्छ भने सबैलाई चिन्छु भन्ने मौका दिनुको लागि धन्यवाद। अनि मैले चाहिँ पाएको चाहिँ देखेको चाहिँ गुड लिसनरको इक्जाम्पल पनि देखेँ। जसरी हामीले उत्तर दिँदै जाँदाखेरि उहाँले एउटा धन्यवाद भनेर इन्करेज गरेर हुन्छ, चाहे त्यो राइट होस् अथवा रङ होस्, रङ भयो भने राम्रोसँग प्रश्न बुझाएर यस्तो भन्न खोजेको, हामीले यस्तो गर्न खोजेको भनेर बुझाएर जुन हामीलाई ट्रेनिङ दिनुभयो। अनि के भन्छ, अनि धन्यवादी भई अनि हामीले जे भन्न खोजेको त्यो पहिला सुन्नुभयो अनि हामीलाई धन्यवाद दिएर इन्करेज पनि गर्नुभयो र के भन्न खोज्नुभएको कुरा नि राम्रोसँग बुझाउनु भयो। अनि हामीलाई चाहिँ डे वानमा के भएको थियो भनेर अहिले यसरी रिमाइन्ड रिफ्लेक्ट गर्दा चाहिँ नाटकद्वारा पनि ए यसमा त यस्तो गर्नुभएको थियो, त्यही भएर मलाई याद छ, अहिलेसम्म याद छ कि डे वानदेखि डे फाइभसम्म जे जे गर्नुभएको थियो यसो टपिक पल्टाउँदा नि ए यस्तो गर्नुभएको थियो है नाटकमा, यो भन्न खोजेको, ताकि हामीले त्यो बुकमा के लेखेछ भनेर पढ्न परेन कि यस्तो गर्नुभएको थियो, अँ यस्तो है भन्ने चाहिँ फिल गराउनु भयो। अनि यो ट्रेनिङ चाहिँ एकदमै राम्रो भयो मेरै लागि पनि।
टिमहरूलाई यति राम्रो हामीलाई सिकाइदिनु भयो अनि हामीले पनि राम्रोसँग बुझेछौँ, सबैले पनि बुझ्नुभएछ भन्ने आशा राख्दछु। मलाई चाहिँ सबभन्दा अब सबै टपिक चाहिँ अब आफूले काम गरेको कार्यक्षेत्रमा युज हुने होइन, एकदम इम्पोर्टेन्ट टपिक्सहरू नै कभर भएको छ। अनि जो चाहिँ हामीले धेरै चाहिँ अफिसमा काम गर्दाखेरि अनि कति अब सङ्गतिमा अनि घरेलु घरमा पनि युज भएर पनि सिक्नको लागि अवसर पाएँ, त्यसको लागि एकदम राम्रो। अनि मलाई चाहिँ सबभन्दा टपिक राम्रो कुन चाहिँ भयो भन्दाखेरि चाहिँ फर्गिभनेस, क्षमाको बारेमा चाहिँ हामी संसारमा रहँदाखेरि क्षमा गर्नको लागि चाहिँ इजी छ जस्तै चाहिँ मलाई लाग्दैन, तर पनि यहाँबाट आइकन चाहिँ क्षमा चाहिँ हामीले गर्नुपर्ने रहेछ। किन भन्दाखेरि आफूलाई प्रभुले पनि गर्नुभयो अनि हामीले पनि आफ्नो लागि पनि हामीले गर्नुपर्ने रहेछ भनिकन चाहिँ मलाई एकदम राम्रो त्यो टपिक लाग्यो। अनि आजको लास्ट टपिक एन्करेजमेन्ट पनि एकदम राम्रो भयो। अनि एन्करेजमेन्ट चाहिँ हामीलाई लाग्छ ठिक छ भनिकन राम्रो गरिरहेको छौ भए त नि, तर पनि त्यसले कति राम्रो हामीलाई चाहिँ इम्प्याक्ट गरिराखेको हुन्छ। त्यो नोट डाउन गर्नु दिनु हुँदाखेरि चाहिँ मैले दुईजनाको व्यक्तिको नाम डायरीमा लेखेँ, अनि उहाँले के भन्नुभएको थियो नि भनेर अनि अहिले आएर अहिले त्यति बेला लेख्दाखेरि अहिले रिफ्लेक्ट गर्दाखेरि चाहिँ उहाँ त मेरो लागि यति राम्रो व्यक्ति हुनु रहेछ नि त, उहाँ त मेरो लागि यसरी सोच्नुभयो रहेछ नि त भनिकन त्यो एउटा रिफ्लेक्सन गर्नुको लागि मौका दिनुभयो, त्यसको लागि पनि धेरै धन्यवाद। अनि अब 4 महिनामा फेरि भेट्ने भनिकन आशा राख्दछु।
आउनुहोस् है।
धन्यवाद। अब मैले बोल्नुपर्छ।
संस्थाले
मलाई चाहिँ टोडा सहकारीले पठाउनु भएको हो। अनि मैले आज बिहान आउँदै गर्दाखेरि पनि प्रभुलाई पनि धन्यवाद, यो मौका दिनुभयो अनि यो तालिमहरू चाहिँ एउटा अर्गनाइज भयो। अनि अर्को कुरा प्रकाश सरको हृदयमा पनि तपाईँ बोल्नुभयो पठाउनको लागि। सम्भवतः 5 दिनको लागि लामो तालिमको लागि पठाउनु भएको होला मलाई चाहिँ होइन। त्यसप्रति प्रभुप्रति पनि र यहाँ सबैसँग चाहिँ म धन्यवाद दिन्छु त्यसको लागि चाहिँ। अनि मैले हामीलाई यो कलसीबाट जुन कुराहरू रिपिट साथ भन्न लगाउनुहुन्थ्यो नि, सबैले एकसाथ पढौँ भन्नुहुन्थ्यो, अनि त्यति बेला चाहिँ सहनुपर्छ भन्ने कुराहरू चाहिँ अलिक भन्न मन लाग्दैन मलाई। त्यसमा चाहिँ अहिले मैले स्लो डाउन गरिरहेको छु। अनि सधैँभरि के बोल्नु भएको छ प्रभुले भनेर भनिराख्नु भएको थियो। अनि आज बिहान मात्रै मैले यसरी महसुस गरेँ कि सहनुपर्छ त सहनुपर्छ, तर कहिलेकाहीँ त्यो विवादहरूले थिच्दै गर्दा काम गर्ने क्रममा होइन, विभिन्न क्रममा, अनि यो चाहिँ कति सहनु त, सहनु भन्नुको मतलब चाहिँ डोरम्याटै हुनु हो त, त्यहाँ ढोकामा राखेको डोर खुट्टा पुछ्ने डोरम्याट जस्तो त होइन नि त भन्ने त्यस्तो लाग्थ्यो। तर प्रभुलाई धन्यवाद, मलाई चाहिँ उहाँले चाहिँ नयाँ दृष्टिकोणहरू चाहिँ दिनुभएको छ। किन भन्दाखेरि आज यो धारण गर भन्ने कुराहरू हजुरहरूले नि ख्याल गर्नुभयो होला। यसुले जे गर्नुभयो, प्रेम गर्नुभयो हामीलाई, हामीले पनि प्रेम धारण गर्नुभयो, क्षमा गर्नुभयो, हामीले पनि क्षमा गर्नुभयो होइन। अनि उहाँले चाहिँ कहिले पनि हामीलाई चाहिँ सविता तैँले यो गरेको त्यो गरेको भनेर दोषाउनु भएन, अनि हामीले पनि त्यो गर्नु भएन। अनि यो चाहिँ एउटा ऐनाको रूपमा, अनि जसरी मैले त्यहाँ लक्ष्य चाहिँ दिएको थिएँ एउटा मार्गदर्शन अनि फलदायी सम्बन्धहरू स्थापित गर्नको लागि भनेको थिएँ। अनि त्यो कुराहरू चाहिँ पाउन सकेँ अनि मलाई चाहिँ नयाँ ऊर्जा मिल्यो। अनि यो तालिम चाहिँ एकदमै प्रभावकारी रह्यो मेरो लागि पनि। र एकै शब्दमा भन्नुपर्दाखेरि चाहिँ प्रेम नै सम्पूर्ण त्यो लक्ष्य हो भने जस्तै। अनि अर्को कुरा अघि मैले सम्बन्धको कुरा पनि बाँडेको थिएँ। पवित्र आत्माको फलहरूमध्ये प्रेम भनेर हामी सजिलै पढ्छौँ, तर यो नजिकबाट मैले महसुस गर्ने मौका पाएँ। धैर्य चाहिँ प्रेमको एउटा महत्त्वपूर्ण अंश हो, अनि यसले चाहिँ साँच्चै नै फल चाहिँ फलाउँछ भन्ने कुराहरू। हस्, धन्यवाद।
5 दिनको यो ट्रेनिङमा मैले पनि धेरै आशिषहरू पाएको छु। अनि कति धेरै कुराहरू हामी सबैजनाले धेरै आशिषहरू पाएका छौँ, धेरैजनाले अनि सेयर पनि गरिसक्नु भएको छ। त्यसमध्येमा पनि मलाई चाहिँ यो मार्जिन र यो तनाव व्यवस्थापन चाहिँ एकदमै मलाई आफ्नो सेवकाईमा अझै उपयोगी जस्तो लाग्यो। अनि मैले त्यो मार्जिन गर्न नसक्ने कारणले गर्दाखेरि पनि मलाई धेरै तनावहरू भएको थियो। अनि फेरि त्यो तनावलाई व्यवस्थापन गर्नु नसक्दा अझै झन् धेरै तनावहरू भएको थियो। त्यस कारणले अरू कसैले आफूलाई उत्साह दिँदा पनि दिने कुराहरूमा गर्दाखेरि पनि मलाई धेरै गाह्रो हुने कुराहरू अनि त्यो भयो। अनि अर्को कुरा चाहिँ मैले सिकेको कुराहरू चाहिँ यो उत्साह दिने कुरा, त्यो उत्साह दिने कुरा चाहिँ म एकदमै जिरोमा छु होइन। लिन चाहिँ सक्ने अनि जान्ने, तर दिन नजान्ने कुराहरू थियो। अनि मलाई कहीँ त्यस्तो पीडा अथवा शोक परेको व्यक्तिसँग भेटघाट गर्न जाँदाखेरि के भनेर सान्त्वना दिने जस्तो लाग्थ्यो, मलाई कुरै नआउने होइन। अनि हुन त उत्साह दिँदाखेरि कतिपटक हामी चुपचाप पनि बस्नुपर्ने कुराहरू पनि हामीले सुन्यौँ होइन। अनि त्यो उत्साह चाहिँ दिनुपर्ने कुरा नै रहेछ। हामी।
म चाहिँ एकदम धन्यवादी र खुसी पनि छु। अनि मैले अहिलेसम्म कति धेरै ट्रेनिङहरू लिएँ, अब कहाँ कहाँ गएँ, तर जहाँ गए पनि मलाई 2 दिन 3 दिनको ट्रेनिङ भनेपछि एकदम गाह्रो लाग्ने मलाई पनि बसिराखेर कुनै कुरा सुन्नलाई चाहिँ एकदम गाह्रो। बरु काम गर्न म जति पनि सक्छु, गर्ने बानी मेरो छ नि, तर म एक ठाउँमा बसेर सुन्नलाई चाहिँ मलाई एकदम गाह्रो। तर यो 5 दिन चाहिँ कसरी बित्यो मलाई नै थाहा भएन। अनि मैले धेरै साथीहरूसँग पनि बाँडेँ, मलाई त कति निन्द्रै लाग्दैन किन होला है भन्ने खालको कुराहरू मैले साथीहरूसँग बाँडेँ। कस्तो रमाइलो प्रकारले एकदम सरल अनि सहज भाषामा सबैजनालाई मिल्ने प्रकारले होइन, कस्तो एकदम सजिलो प्रकारले एकदम फेरि टपिकहरू पनि कस्तो मजाको मजाको राम्रो प्रकारले चाहिँ सिकाइदिनु भयो। अनि त्यसपछि म्यानेजिङको कुराहरू चाहिँ एकदम मन पऱ्यो मलाई चाहिँ। यसरी बस्ने कुराहरू पनि हामीले सायद चिनेको भनेको दुई चारजना मात्रै थियो होला, तर एकदम धेरै पहिला चिने जस्तै नै हामी सजिलैसँग भोलिपल्ट अर्को व्यक्तिसँग बस्दा पनि सजिलै भएको छ, पर्सि अर्को व्यक्तिसँग बस्दा पनि सजिलै भएको छ, त्यस्तो अप्ठ्यारो फिल नै भएन हामीलाई। अनि कस्तो मजा आयो। अनि त्यसपछि फेरि त्यो जुन वचनहरू तपाईँहरूले अध्ययन गर्न लागि हरेक दिन बिहानमा पढ्नुहुन्थ्यो, मलाई चाहिँ त्यो एउटै मात्र शब्द याद, 5 दिनसम्म चाहिँ त्यही एउटै चुनिएको, मलाई चाहिँ यो ट्रेनिङमा चाहिँ परमेश्वरले चाहिँ मलाई चुन्नु भएको छ भन्ने कुरा चाहिँ मलाई त्यो 5 दिनसम्मै फिल भयो। अनि मैले हरेक दिन त्यो वचन पढ्दै गर्दा जहिले नि मनन गर्दा चाहिँ मलाई म चाहिँ चुनेकै हो, यही ट्रेनिङको निम्ति चुन्नुभयो, परमेश्वरले चाहिँ मलाई चुन्नुभयो
जसले मलाई यो ठाउँमा सम्म पठाउनु भयो हामीलाई चाहिँ पुष्प सर, ह्युमन लाइफ नेपालबाट चाहिँ हामी प्रतिनिधित्व गरेर हाम्रो टिमहरूले पहिला पनि लिनुभएको थियो। अर्को व्यक्तिहरूले मलाई चाहिँ गीता दिदीले के भन्नु, बहिनी तपाईँ जानुपर्छ, एकदम राम्रो छ, तपाईँको लागि एकदम ठिक हुन्छ भन्नुभयो। अनि त्यस पछाडि मलाई त्योभन्दा अगाडि म फेरि त्यो जनकपुर विराटनगर गएर आएपछि मलाई अलिक म फेरि गाह्रो गाह्रो भइरहेको थियो, जाम कि नजाम, जाम कि नजाम जस्तो पनि भइरहेको थियो। तर जब यहाँ आयो अनि यी कुराहरू सबै टपिकहरूबाट सिक्दै गर्दा चाहिँ मलाई सबैभन्दा मन परेको भनेको चाहिँ तनाव व्यवस्थापन। अनि यसले चाहिँ मलाई यो ट्रेनिङबाट चाहिँ म अहिले चाहिँ आज बिहान चाहिँ म पूर्ण रूपमा चाहिँ निको भएको महसुस चाहिँ मैले गरेँ आज।
Amen. Very good.
म शरीरमा चाहिँ अस्वस्थ थिएँ अनि यो कुराले चाहिँ मलाई एकदम तनाव दिइरहेको थियो। अनि यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ ठ्याक्कै यो ट्रेनिङमा थियो। अनि मैले आफूले लागू गर्न पाएँ। अनि त्यस पछाडि आफू अस्वस्थ भएपछि शरीरमा आफ्नो तनाव एउटा छुट्टै छ, अनि परिवारको तनाव, अनि त्यसपछि फेरि आफ्नो सबै कुरा कति धेरै, त्यसले चाहिँ कति झन् लामो झन् लामो बनाउँदै गएको थियो मेरो जीवनमा। अनि सायद सरले पनि मलाई म निको हुनलाई चाहिँ यो ठाउँमा पठाउनु भएको रहेछ भन्ने कुरा चाहिँ आज मलाई फिल भयो। अनि त्यसपछि मैले हिजो अस्ति पनि मेरो श्रीमानसँग बाँडेको थिएँ, अनि उहाँले सोध्नुभयो कस्तो भइरहेको नि, यत्रो लामो ट्रेनिङ कसरी बसिरह, कस्तो भइरह भनेर सोधिराख्नु भएको थियो। अनि मैले चाहिँ हरेक दिन यस्तो रमाइलो भयो कि यो ट्रेनिङ चाहिँ तपाईँले छुटाउनु भयो भनेर मैले उहाँलाई भनेँ। अनि तपाईँले चाहिँ यो लिनुपर्छ होइन
Yes.
भनेर भने। अनि आज चाहिँ हाम्रो उहाँको र मेरो भेट हुँदैछ, अनि बेलुका उहाँ आज आउँदै हुनुहुन्छ, उहाँको चाहिँ जुन राइड जानुभएको थियो। अनि मैले चाहिँ जुन तपाईँहरूले बिहान त्यो उषाको पत्र थियो, अनि त्यो चाहिँ म पनि खासै सक्दिनँ, म पनि चाहन्छु अरूबाट उषा, तर म खासै दिन जान्दिनँ। म एक तपाईँलाई प्रेम गर्छु भनेर चाहिँ मुखले त्यति भन्न जान्दिनँ भनेको मेरो त्यो बानी छैन। म तपाईँलाई प्रेम गर्छु व्यवहारमा खासै मैले त्यति धेरै कहिलेकाहीँ देखाउँदिनँ, तर मैले ट्रेनिङमा चाहिँ गर्नुपर्छ, देखाउनुपर्छ भन्ने कुरा पनि सिकेँ होइन।
Mm.
अनि कोर बिलिफको कुराहरू चाहिँ हामीलाई अफिसमा दिदीहरूले कोर बिलिफ, कोर बिलिफ भनेको के रहेछ त नि भन्ने कुरा चाहिँ विश्वास चाहिँ अब हामीले गर्छौँ तर त्यो कुरा व्यवहारमा देखिएन भने कामै छैन भन्ने कुरा चाहिँ मैले यहाँनिर सिक्ने मौका पाएँ।
Mm.
अनि आज मैले आफ्नो श्रीमानलाई कति प्रेम गर्छु, मेरो छोरीलाई मैले कति प्रेम गर्छु त नि भन्ने कुरा चाहिँ मैले आज चिठीमा मजाले लेखेर
Very good. Very good.
आज चाहिँ मैले मेरो श्रीमानको लागि मैले यति लामो चिठी लेखेँ। अनि मेरो श्रीमान पनि बिरामी हुनुहुन्थ्यो, अनि उहाँले मलाई हरेकचोटि भन्नुहुन्थ्यो कि तिमीले मलाई माया नै गर्दैनौ, गर्छौ भन्छौ तर व्यवहारमा देखाउँदै देखाउँदैनौ भनेर भन्नुभयो। अनि आज मैले सबै कुरा पत्र दर्ता लेखेको छु।
Mm. Very good.
अनि त्यो कुरा चाहिँ भन्ने मात्रै होइन, तर आउने समयमा चाहिँ म मेरो जीवनमा कसरी लागू गर्छु त नि अब यी कुराहरू चाहिँ। अनि जहिले पनि मैले चाहिँ तपाईँले गरेको, तपाईँले गर्दा, तपाईँको परिवारले गर्दा, तपाईँले गर्दा भन्ने शब्दहरू बढी ममा चाहिँ मैले प्रयोग गर्थेँ भने मैले अस्तिबाट जुन कुराहरू सिकेँ त्यो चाहिँ मैले मेरो घरमा गएर मेरो छोरीकोमा चाहिँ मैले लागू गरेँ।
Mm.
अब हामी मिलेर गर्दा कस्तो हुन्छ, यो गर्दा कस्तो हुन्छ भन्ने प्रकारको लागू गरेपछि हिजोबाट मेरो छोरी पनि मामु यो हामीले गर्दा कस्तो हुन्छ भन्ने प्रकारले मेरो छोरीले सुरु गरेको छ।
Very good.
अनि एकदम धन्यवादी छु म तपाईँहरूप्रति।
Very good.
अनि जसले गर्दा चाहिँ मलाई अझै बनाउने र आफू कस्तो छु त नि भन्ने कुरा चिन्ने मौका दिनुभयो।
Mm.
अनि धन्यवाद तपाईँहरू समितिलाई। अनि यो ट्रेनिङ चाहिँ अझै मलाई चाहिँ म मात्रै नभएर हाम्रो मण्डलीमा कति धेरै यस्तो व्यक्तिहरू छन् जसले अझै खाँचो छ आफ्नो परिवार बनाउनलाई होइन। हामीले खालि अरू बनाउँछ भनेर आफ्नो परिवार नै बिग्रिरहेको हुन्छ, सेवकाईमा लाग्छौँ तर मेरो परिवार भत्किरहेको छ थाहै नै हुँदैन होइन, अनि बाहिर बाहिर बनाउँदै हिँड्छ। तर यो ट्रेनिङ चाहिँ हामीले हरेक घरमा हरेक परिवारले चाहिँ अब सबैले लिन नसके पनि एकजनाले लियो भने सायद त्यो परिवार बढ्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि उहाँहरूलाई ताली बजाएर धन्यवाद दिनेछौँ। एकदम राम्रो राम्रो कुराहरू सिकाउनु भयो। मलाई पनि जुन सबैजनाले भने जस्तै 5 दिनको लागि मैले केही कुरा सिक्छु होला, म त धेरै त बसिराख्न सक्दिनँ नि त, हिँडेको हिँडे हिँडेको हिँडे फिल्डहरूमा गइराख्ने मान्छे, तर यहाँ चाहिँ म 5 मिनटसम्म बस्दाखेरि पनि मलाई एकदम छोटो समय लाग्यो। अनि यो भित्रमा चाहिँ मैले कति धेरै कुराहरू चाहिँ सिक्ने अवसर पनि पाएँ। अनि जुन चाहिँ मेरो फिल्डको लागि चाहिँ एकदमै राम्रो हो, हामीभित्र प्रेम पनि हुनुपर्छ, विश्वास पनि हुनुपर्छ, नम्रता पनि
अथवा केही थोक दिएर चाहिँ हामीले उत्साह दिँदैन नि त। यो चाहिँ हामीले फ्रीमै पाएको हो। परमेश्वरले हामीलाई त्यही अनुसारले यस्तो वरदानहरू चाहिँ दिनुभएको छ। अनि साँच्चै नै मैले मेरो जीवनमा चाहिँ एकअर्कालाई उत्साह दिने कुरामा चाहिँ म एकदम अगाडि बढ्नेछु भनेर चाहिँ यो वचनहरूद्वारा अनि तपाईँहरूको सेयरिङहरूद्वारा चाहिँ एकदम खुसी लाग्यो। सुरुमा आउँदाखेरि चाहिँ ला म मात्रै हुन्छु होला, सबैजना विवाहित हुनुहुन्छ भन्ने चाहिँ एकदम लागेको थियो। तर साथीहरू पनि भेट भयो होइन, अनि सबैसँग एकदम राम्रोसँग घुलमिल हुने अनि उहाँहरूलाई चिन्ने मौका चाहिँ मैले पाएँ। अनि अर्को चर्चबाट आउँदा अर्को चर्चमा चाहिँ धेरै चिन्ने मौका चाहिँ भयो, आन्टी अङ्कलहरूलाई धेरै चिन्न पाएँ। त्यसको लागि चाहिँ म परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ सबै सिकेको कुराहरू चाहिँ मैले मेरो ठाउँमा गएर चाहिँ सिकाउने भन्ने अपेक्षा चाहिँ मैले राखेको छु।
म बोल्नु डर लाग्छ, खासै बोलिराख्ने मान्छे नि म होइन। अनि यो ट्रेनिङमा दिनुभएकोलाई मेरो हिमालयन लाइफ नेपाल अनि पुष्प दाईलाई एकदम धन्यवाद दिन्छु होइन। अनि यो ट्रेनिङमा मैले लक्ष्य राखेको थिएँ परमेश्वरको प्रेममा अघि बढ्ने र आफू आफूलाई चिन्ने पनि होइन। अनि के अरे मेरो दैनिकै चाहिँ नि अब घरबाट अफिस, अफिसबाट घर, अनि जहिले पनि अब यसलाई पैसा दिनुपर्ने छ, अब यसलाई यसको एडभान्स सेटलमेन्ट दिनुपर्ने छ, त्यो मात्रै खालि दिमागमा हुन्थेन। आफूले आफूलाई के अरे आफ्नो बारेमा सोच्ने त सोच्ने थिएन होइन। अब अनि त्यसपछि त्यो दिनदिनै एउटै रुटिनमा हिँड्दा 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 चाहिँ यस्तो थट आउँथ्यो कि म किन धन्दा बस्छु नि यत्रो गरिरहेको छु। अनि त्यसपछि कामहरू पनि गरिरहेको छु, तर अनि म चाहिँ किन जन्मेछु त नि होइन। अहिलेसम्म म गरिरहेको कुराहरू छ होइन, तर मैले मेरो फ्यामिलीलाई के दिएछु म अन्यलमा थिएँ होइन। त्यसपछि यहाँ ट्रेनिङमा आयो अनि मलाई फेरि यस्तो धेरै मान्छेहरूको अगाडि बसेर यस्तो ट्रेनिङ लिँदाखेरि एकदम एकदम अनकम्फर्टेबल हुन्छ होइन, किनकि अब थाहा छैन किन यस्तो हुन्छ होइन। आफूले आफूलाई एकदम म केही पनि जान्दिनँ नि भन्ने सोच भएर हो कि के हो थाहा छैन है। तर यो ट्रेनिङमा आएपछि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ होइन। अनि त्यस्तै यो टपिक्सहरू पनि धेरै राम्रो थियो, जस्तै हाम्रो हरेक जीवनको पाइला पाइलामा चाहिने स्किल्सहरू मैले महसुस गर्न पाएँ। र त्यसपछि येशू ख्रीष्टले भनेको जस्तै म चाहिँ परमेश्वरको उसमा चाहिँ कहाँ छु त नि भन्ने कुरा मैले एकदम महसुस गरेँ होइन। म सानोबाट क्रिस्चियन फ्यामिलीमा जन्मेको हो र मलाई भित्र हृदयमा चाहिँ एकदम परमेश्वर मसँग छ भन्ने चाहिँ एकदम कन्फिडेन्स छ। र मेरो विगतको जिआईमा नि धेरै कुराहरू छ होइन। जस्तै अब मैले कतिपयमा परमेश्वरलाई पहिलो स्थान नदिने खालको मान्छे हो होइन। अनि धेरै के अरे परमेश्वरलाई के अरे पहिलो स्थान नदिएको कारणले होइन धेरै घटना।
हाम्रो सोचाइ चाहिँ विभिन्न प्रकार छ नि होइन, कसैको उमेर मिल्दैन, कसैको मेरो कमजोरी, विभिन्न आफ्नो आफ्नो समस्या हो नि त्यो त होइन। तर परमेश्वरले त एउटै आत्माले एउटै उसमा चाहिँ चलाउनु भएको छ नि त। अनि विशेष परमेश्वरलाई धन्यवाद। अनि यो फङ्सन जुन स्टार्ट गर्दाखेरि उहाँ जुन व्यक्तिले सुरुवात गर्दाखेरि पनि त परमेश्वरमै रहेर गर्नुभयो, परमेश्वरको योजना चाहिँ विश्वमा को लागि नै यो गर्नुभएको हो नि त होइन। उहाँको लागि धेरै धन्यवाद दिनु मन एकदम लाग्यो मलाई चाहिँ। अनि यहाँ हामी 5 दिनसम्म समय बिताउनलाई चाहिँ हाम्रो सबैको आफ्नो आफ्नो गुनासो आयो नि त होइन, कसैको के के दुनियाँ छैन। तर परमेश्वर कस्तो अचम्म प्रकारले ज्ञान बुद्धि दिनुभएको छ हेर्नुहोस् न, अचम्म प्रकारले। बोर लाग्यो भने मिठाई पनि तयारी छ, अनि हातको केही उ लाग्यो भने सुन्दाखेरि उनीहरूको त्यो चलाउने कुरा आफ्नो सिपहरू प्रयोग गर्न पनि ठ्याक्क तयार पारिदिनु भएको छ। हरेक कुरा के यहाँ आवश्यक केही पनि छैन, केही कुराले पनि बोर छैन। अनि आत्मिक कुरामा बोलेर भन्नुबाट पनि त्यतिकै आशिष छ, फिजिकलबाट जस्तो जग्गाबाट पनि कति ठाउँमा हँसाउने कुराहरू भयो होइन। कस्तो अचम्म प्रकारले कि सबैको मन जित्ने परमेश्वरको पवित्र आत्माले हो नि होइन। त्यो कुराले चाहिँ हामीले सबैलाई एउटै एउटै आत्माले चाहिँ यसरी हामीलाई चलाउनु भयो नि त होइन। अनि त्यसले गर्दाखेरि हाम्रो कमजोरी चाहिँ हामीले आफैले मात्रै सोचिराखेका थियौँ, तर पनि पवित्र आत्माले हामीलाई कसरी चलाउनु भएको छ, कसरी परिवर्तन गर्नुभएको छ भन्ने कुरा चाहिँ परमेश्वरको योजना कति अचम्मको छ होइन। परमेश्वरलाई धेरै धन्यवाद। अनि साथै पास्टर सर अनि दिदी पूजालाई पनि धेरै धन्यवाद। जब।
देखाउँछौँ नि, तर हामी परिवर्तन हुनु चाहिँ भित्रैबाट परिवर्तन हुनुपर्ने हुन्छ। अनि त्यहाँबाट मलाई चाहिँ कुराको चाहिँ एकदम तनाव भएको थियो कि चिन्ता लागिरहेको थियो। अनि यहाँ आएर समापन प्रार्थना सिक्न पाइयो। अनि उहाँले चाहिँ मैले छोराछोरीको चिन्ता लाग्छ नानी, अब गर्नुभयो। अनि आइन्दा चाहिँ अनुभव हामीले पनि बोल्नु हुनुहुन्छ, सरले उहाँहरूलाई म प्रार्थना गर्छु। म त मरेर जाने हो, भोलि भोलिसम्म गइनँ, गइनँ, उनीहरूलाई परमेश्वरले नै गर्नुहुन्छ भनेर उहाँहरूलाई प्रार्थना गरिदिनु दिदीले उहाँले चाहिँ राम्रोसँग सिक्न सकेको, किनकि त्यो छोराछोरीको मात्रै थिएन। अनि त्यसरी यहाँ आएर यो समापन बारेमा पनि मैले सिक्न पाएँ कि यसरी मैले मनमा लिएर राख्न हुँदैन, परमेश्वरको हातमा छोड्नु पर्दो रहेछ भनेर भित्रैबाट मैले त्यो कुरा छोड्न सकेँ, एउटा कुरो भयो। पोखरेलीसँगै यहाँको भए पनि अहिले म काठमाडौँमा बस्ने भएको कारणले गर्दाखेरि यहाँको साथीहरूसँग यसरी मौका दिनुभयो मिलेर सँगै यो गर्नलाई। अनि सुरुमा यसो आएको थिएँ, अनि त्यसपछि यसो हेरेँ टपिक्सहरू, अनि सबै कुरा मलाई थाहा छ जस्तो लाग्थ्यो मनमा, होइन, मैले गरिरहेको कुरा हो जस्तो लाग्थ्यो। तर अहिले चाहिँ एकदम हृदयबाट एकदम व्यावहारिक, हामीले हृदयलाई छुएर अब कसरी गर्न सक्छौँ यो कामहरूलाई भन्ने कुरामा अझै मलाई तिखार्नु भएको छ परमेश्वरले। त्यसले गर्दा धेरै धेरै धन्यवाद। अनि एसवाइएसलाई धन्यवाद, सहभागी धन्यवाद। यहाँ चाहिँ काठमाडौँ जाने चाहिँ पनि आशीष होला। धेरै धन्यवाद।
रिलिज पनि भयो। अनि खासमा चाहिँ यो ट्रेनिङमा आउने कुरामा चाहिँ म त्यो ट्रेनिङको यो सूचना गर्ने दिनमा म आफ्नै चर्चमा पनि थिएन, अर्कै चर्चमा त्यो कार्यक्रमको लागि गएको थिएँ। अनि त्यति बेला अनि मलाई त्यो कार्यक्रम हुँदैछ यो बारेमा मलाई पहिला केही पनि जानकारी थिएन, यो कार्यक्रम यस्तो पहिलातिरबाटै भइरहेछ भनेर पनि। अनि तर पछि अनि श्रीमानले चाहिँ अनि यस्तो कार्यक्रम हुँदैछ, तिमी पनि काउन्सिलिङ ट्रेनिङमा पनि राम्रो हुन्छ भन्ने लाग्यो भनेर त्यो सूचना दिँदाखेरि आउनुभयो। अनि त्यसपछि यसो हेरेको त अनि कति धेरै कुरा सिकेको कुराहरू रहेछ भन्ने पनि भयो। तर मैले चाहिँ धेरै समयदेखि चाहिँ त्यो बारेमा चाहिँ अब सेकुलर वेबाट चाहिँ सिकिरहेको, अनि मलाई चाहिँ अनि बिब्लिकल स्ट्यान्ड चाहिँ चाहिरहेको थियो। अनि प्रार्थना पनि गरिरहेको थिएँ। मैले चाहिँ अनि परमेश्वरको जनहरूलाई चाहिँ कसरी यसमा चाहिँ सहायता गर्ने भन्ने कुरा चाहिँ त्यो खोजिरहेको थिएँ। अनि त्यसपछि ठ्याक्कै यो ट्रेनिङ